जनताको लागि अपरिहार्य भएर मात्रै बालेनजीले गर्नुभएको। बालेनजीले हिरो बन्नको लागि त त्यो ठाउँमा हात हाल्नु भएको होइन। बालेन शाह उसको 50औं बिघा जग्गा भएको मान्छे, ऊ महिनामा 3.5 लाख तलब खाएर छ।
बालेन शाह होइन, बालेन शाहको 50औं बिघा जग्गा छ।
उनले नै अन्तर्वार्तामा भनेका छन्, मिडियामा आएको छ, एउटा तराईको एउटा सम्पन्न व्यक्तिको छोरा हुन्।
अनि तपाईँले हल्ला मात्रै सुन्नुभएको कि? ए तराईमा एक बिघा भनेको 13 रोपनी।
तराईमा उनको ठाउँमा आफू भएको मान्छे। सङ्घीयता नेपालले धान्न सक्दैन,
नम्बर 1 सङ्घीयता खारेज हुनुपर्छ।
नेपालले धान्नै सक्दैन। धान्न नसक्ने व्यवस्था हामीलाई लादेर हामी माथि करै कर डाँडेर त्यही करले चलिराखे, त्यति पनि नपुगेर विदेशीको ऋणले चले होइनन् यिनीहरू। हाम्रो देशभित्र इन्टरनल्ली प्रोडक्सन खोइ, आफ्नो मातृभूमिलाई विदेशीसँग दुई चार पैसा ल्याएर बन्धकीमा पारेर यिनीहरूले काम गरिरहेका छन्।
अब यसरी कन्क्लुड गरौँ, यो अनावश्यक खर्च हुने क्षेत्रहरू घटाउनु पर्यो, औद्योगिक विकासमा लाग्नु पर्यो। नम्बर 2। नम्बर 3
नम्बर 2। नम्बर 3, सङ्घीयता खारेज गर्नु पर्यो, संवैधानिक राष्ट्र संस्था राख्नुपर्छ।
राज संस्था आवश्यकता लाग्छ तपाईँलाई?
संवैधानिक साफ हेर्नुहोस्, संवैधानिक राज संस्था यदि यो देशमा भएन भने
यस्तो छ नि त, हिजो राज संस्था थिएन र भन्ने पनि त छ नि, के भएको थियो भन्ने पनि छ।
हिजो
यद्यपि फेरि राज संस्था हुँदा यो भएको थियो भन्ने कुरा पनि छ।
चाइनाले दिएको ऋण स्वीकृत गर्यो, इन्डियालाई एलर्जी हुने, अमेरिकाले दिएको ऋण स्वीकृत गर्यो, चाइनालाई एलर्जी हुने। पोखरा इन्टरनेसनल विमान बन्यो, अहिले चल्नै नसक्ने कन्डिसनमा पुर्याइदिइसके। इन्डियाबाट मोदीजी आउनु भएको थियो, पोखरा इन्टरनेसनल विमानमै नगइकन आफ्नो निजी हेलिकप्टर ल्याएर अन्तबाट जानुभयो। हेर्नुहोस् है, भनेपछि साँडेको जुदाई बाछाको मिचाई।
भनेपछि यो साँडेको जुधाइ बाछाको मिचाइ यस्तो चाहिँ हुनको जान्छ भन्ने कुरा भयो।
हाम्रो मातृभूमि कस्तो छ भने यो विश्वमा सबैभन्दा उत्कृष्ट मातृभूमि, यहाँ हरेक चिज छ, तर यहाँ भएको सदुपयोग गरेर यो जनताहरूलाई अलिकति चलायमान बनाएर अलिकति सम्पन्नमा जाउँ भन्ने हाम्रो नेतृत्वको दिमागमा आएन। हाम्रो नेतृत्व
भनेपछि यो देशको नियति नै त्यस्तो भइदियो।
भिक्षा मागेर खाने नियत ल्याए
उत्तर र दक्षिणमा ठुल्ठुला राष्ट्र छन्, भूपरिवेष्टित देश छ।
छन्, देश छ,
एउटा राष्ट्रले सहयोग गर्यो भने अर्को राष्ट्र रिसाउँछ, अर्को राष्ट्रले सहयोग गर्यो भने अर्को रिसाउँछ, चेपुवामा नेपाली।
रिसाउँछ होइन। यो गर्नलाई हाम्रो एउटा वैदेशिक नीति खोइ, चाइनाको विषयमा हाम्रो परराष्ट्र नीति के हो, इन्डियाको।
होइन, अब परराष्ट्र मन्त्री बन्नु भएको छ नेपाली काङ्ग्रेसकी नेत्री, जसलाई चाहिँ राष्ट्रिय भाउजू भनेर चर्चित चिनिन्छ।
मलाई नेपाली काङ्ग्रेस यही राष्ट्रिय भाउजू कसरी राष्ट्रिय भाउजू भने भ्रष्टाचारको पोको
अनि नेपाली काङ्ग्रेसमा त यस्तो रहेछ नि त, अब एमालेमा भनौँ कम्युनिस्टहरूमा चाहिँ कमरेड कमरेड भनिन्छ, उता चाहिँ दाई दाई भनिन्छ, दाई भाउजू भनिन्छ, त्यस हिसाबले राष्ट्रिय भाउजू।
शेरबहादुर, यी हेर्नुहोस् राष्ट्रिय भाउजू होइनन्। तपाईँलाई एउटा कुरा आज म पोल खोलिदिन्छु, शेरबहादुर देउवाजीको ललितपुरको स्वयम्भू भैँसीपाटी भन्ने ठाउँमा 1 अरबको जग्गा छ। गोकुल खड्का भन्ने त्यहाँको मेरो मामा हुन्, उहाँले मिलाइदिएको। हेर्नुहोस्, बुझ्नुभयो, सस्तो सस्तोमा जग्गा लिने, ठुल्ठुला प्लटिङ गर्ने, उनीहरू अरबपति बन्ने। हामी
होइन, कानुन सम्मत व्यापार व्यवसाय गर्नु त पाइयो नि त, रियल इस्टेटको चाहिँ कम्पनी खोलेर काम गर्नु त पाइयो नि त, कमाउन पाइयो नि त।
कानुन सम्मत कसरी होइन, यसलाई कानुन ल एनसिएलको पैसा लाने जग्गामा हाल्ने, अन्तकाण्डमा सुनकाण्ड मचाउने जग्गा उनीहरू जोड्ने, यो यसलाई राष्ट्रियता भन्न मिल्छ बाबु?
खालि कानुन मिचेर भ्रष्टाचार पो गर्नु भएन त। यदि त्यस्तो हो भने त भ्रष्टाचार हो भने त, अनियमितता हो भने त हाम्रो देशमा छ नि त नि, भ्रष्टाचार निवारण आयोग छ, दुरुपयोग अनुसन्धान आयोग छ, कारवाही गर्नु पर्यो नि त।
हे तेरी भाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? शेरबहादुरका श्रीमतीलाई केपीदेखि लिएर एमाले प्रचण्डका माओवादीका नेत्रीसम्मलाई यही हुन् भ्रष्टाचार भनेर दुर्गा प्रसादजीले त्यसरी भन्दाखेरि यिनीहरू चुक्कै बोल्न सके? कसैको दम छ? दम छ? यदि त मलाई कसैले भ्रष्टाचारी भन्नु त म गोली हानेर मारिदिन्छु।
आदरणीय दर्शकहरू नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राम कार्की। राम कार्कीज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम
अहिले पछिल्लो राजनैतिक घटनाक्रम निहालिराख्नु भएको छ, तपाईँले कसरी लिनुभएको छ?
हजुर। नेपाली जनतालाई बेरोजगारी बनाएर, नेपाली जनतालाई गरिब बनाएर, नेपाल हाम्रो आफ्नो मातृभूमिमा उत्पादनलाई घटाएर विदेशमा मान्छेहरूलाई विदेशतिर पलायन गरेर यी दुई चारजना भ्रष्टाचारीले शासन गरेर र यही क्रमअनुसार शासन गर्दै लगिराखेको हुनाले अहिले समस्त नेपाली जनताहरू पीडितमा छन्। पहिलो कुरा। दोस्रो कुरा के भन्नुहुन्छ भनेदेखि राजनीतिमा दाग लागिसकेका मान्छेहरूलाई पनि अदालतदेखि लिएर कुनै पनि चिजले उनीहरूलाई छोएन, उनीहरू जहिले पनि सर्वेसर्वा भए। यो कसरी भए? जनतालाई भयो भने कानुन लाग्ने, नेतृत्वलाई किन कानुन नलाग्ने? जस्तो तपाईँ अहिले उदाहरणको रूपमा हेर्नुहोस्, एउटा चाहिँ न्यु रोडमा बालेन शाहजीले एउटा सडकको पेटी अलिकति चौडा गरेर जाउँ भन्दाखेरि सडक विभागले आएर रातारात पिच गरेर त्यो सबै भङ्ग गरिदियो। तपाईँहरू पनि त्यहाँ गएर हेर्नुहोस्, एउटा पब्लिकलाई हिँड्ने ठाउँ कति 2 फिट 3 फिटको बाटो पनि छ कि छैन, गाडीको बाटो त्यत्रो छ भने बालेन शाह त अलि पटक मेयर भए, अर्को पटक अब देशको प्रधानमन्त्री हुन पनि बेर छैन मेरो चाहिँ सोचाइमा, वा अरू अन्य व्यक्तिको सोचाइमा म भन्न चाहन्न। उहाँले यति राम्रो पारदर्शी काम गर्नुभएको छ कि त्यो समस्त एउटा काठमाडौँ न्युरोड एउटा नेपालको मुटुमै प्रभाव पार्ने हिसाबले एउटा दर्शकहरू, एउटा के अरे फुटपाथ हिँड्ने एउटा पैदल यात्रीको पनि एउटा मनोबल र उनीहरूलाई पनि स्पेस चाहिन्छ है यति भन्ने हिसाब किताबले उहाँले काम गर्नुभयो। उहाँलाई तगारो कहाँबाट आयो भने त सिङ्गो तगारो नेकपा एमाले आयो। कुरा बुझ्नुभयो? नेकपा एमाले उहाँका कति नम्बर वडाका अध्यक्ष, कति नम्बर वडाका अध्यक्षहरू, उहाँहरू सबैलाई उकुस मुकुस के भयो त भन्दाखेरि हामीले यत्रो वर्ष गणतन्त्र आएदेखि शासन गर्दाखेरि हामीले परिवर्तन गर्न सकेनौँ। अब बालेन शाहजी एउटा आउनुभयो, उहाँले हाम्रो ठाउँमा काहीँ फराकिलो काहीँ के यताउति गर्दै एकदम हाइलाइटमा आउनुभयो भने हाम्रो पार्टीको अस्तित्वै समाप्त हुने भयो, उहाँहरूको अस्तित्व रहँदैन। अब हेर्नुहोस्, यो हिसाब किताबले गएको हुनाले बालेन शाहजीले गर्नुभएको काम एकदमै सराहनीय छ। यो आम नेपाली चाहिँ 3 करोड नेपालीले हेरिराखेका छन्, उहाँहरूले चित्त बुझाउनुहुन्छ। मात्र चित्त नबुझाउने को छ त भन्नुहुन्छ भनेदेखि त्यो एरियाका एमालेका कार्यकर्ता।
तर त्यो ठाउँका स्थानीयहरू के भन्छन् भने विशेष गरेर त्यो न्युरोड क्षेत्रमा चाहिँ दुई तीनवटा वडा रहेछन्। एकातिरको रोड 22 नम्बर वडाको पर्दो रहेछ, अर्कोतिरको 24 पर्दो रहेछ।
22 नम्बर वडाको
त्यहाँका स्थानीयहरूले चाहिँ अहिले बालेन शाहले जुन त्यहाँ फुटपाथ बढाउने कार्यक्रम गरिराख्नु भएको छ, डोजर ल्याउनु भएको छ, खन्दै हुनुहुन्छ, त्यो कामलाई अवरोध गर्ने गरी आजै मात्र त्यहाँ विवाद भयो।
विवाद
स्थानीयहरू चाहिँ पुरै जुर्मुराएर उठे र के भने भने होइन, हामीलाई यहाँ विकास चाहिएको छैन, अलरेडी यो विकसित ठाउँ हो, अब यहाँ त बिग्रिने काम पो होला कि भनेर उनीहरू अवरोध गरिरहेछन्।
उठे।
भनेपछि यो राजनैतिक प्रतिस्पर्धा हो कि के देख्नुहुन्छ?
यसमा हामीले कसरी जानुपर्छ त भन्दाखेरि भोलि यो नेपाल, यो हाम्रो नेपालको राजधानी भनेको काठमाडौँ हो। काठमाडौँमा कति जनसङ्ख्या हुन्छन् भन्ने कुरो 8 नम्बर, 9 नम्बर, 10 नम्बर वडावासीले तोकेर तोकिन्न, तोकेर तोकिँदैन। एउटा नेपालको मुटु भइसकेपछि नेसनल इन्टरनेसनल शुद्ध मान्छेहरू त्यहाँ जम्मा हुने भइसकेपछि त कमसेकम तिनीहरू हिँड्ने एउटा फुटपाथ तपाईँ अन्य ठाउँमा हेर्नुहोस्, अरू अरू थियो
भनेपछि फुटपाथ आवश्यक थियो, आवश्यकता महसुस भएकै कारणले महानगरपालिकाले त्यो कार्यक्रम गर्यो।
गर्यो
त्यसमा नेकपा एमालेका तर्फबाट भन्दै हुनुहुन्छ तपाईँ अवरोध भयो।
एकदम एकदम
विशेष गरेर सडक विभागले चाहिँ यो सडक सडक विभाग अन्तर्गतको हो भनेर अवरोध गरेको थियो पहिला। पछि त्यसका विरुद्धमा चाहिँ महानगरपालिकाले रिट दायर गर्यो र उच्च अदालतबाट महानगरको पक्षमा अन्तरिम आदेश जारी गरिसकेपछि फुटपाथ बढाउने काम चाहिँ ल अब निरन्तरता दिनु भनिसकेपछि त्यहाँ महानगरले फेरि डोजर लगाएर फुटपाथ बढाउने काम गर्दा गर्दै आज अवरोध भयो।
दायर गर्यो।
हेर्नुहोस् है, अब यसको निकास चाहिँ के होला जस्तो लाग्छ?
यसको निकास भनेको 2 दिन ढिला न चाँडो न्युरोडवासीले कुरो बुझ्नुपर्छ। यो हामीहरूको घरको आँगन होइन, हामीहरूको दैलो मात्रै होइन। हामीले घर अगाडि, मेरो घर अगाडि यति एउटा पार्किङ हो भने यति सामान बेचेर मैले 2 पैसा कमाउँछु भन्ने भावनाले उहाँहरूले जानु भएन। यो 14 अञ्चल 75 जिल्ला, म त 77 पनि भन्दिनँ, 75 जिल्लाका चाहिँ नि नेपालीहरूको एउटा केन्द्रबिन्दु हो। केन्द्रबिन्दुमा भिड हुन्छ। त्यो भिडलाई एउटा तपाईँहरूको ठाउँमा घुम्न आउने मान्छेले एउटा सडकबाट हिँड्न नपाउने र एकले अर्कालाई टच भएर ठक्कर खाएर विभिन्न हुनुपर्ने चाहिँ नि स्थिति हुँदाखेरि काङ्ग्रेस, एमाले, माओवादीले शासन गरेर त 20 वर्ष, 20औं वर्ष, 30औं वर्ष भयो नि त, यिनीहरूले त गर्न सकेनन् नि। जनताको लागि अपरिहार्य भएर मात्रै बालेनजीले गर्नुभएको। बालेनजीले हिरो बन्नको लागि त त्यो ठाउँमा हात हाल्नु भएको होइन।
अनि त्यहाँका स्थानीयहरूले चाहिँ के भने पनि स्टन्ट गरेको हो भनेर पनि भने।
होइन, स्ट्यान्ड गरेको कसरी स्ट्यान्ड हुन्छ? भोलि हेर्नुहोस्, यो ललितपुर काठमाडौँबाट भक्तपुरमा सल्किन्छ त्यो आगो, ललितपुरमा सल्किन्छ। मेन मेन र बजार बजारमा चोकहरूमा उहाँहरूले आफूले कब्जा गरेर बस्नु भएको छ। पब्लिकहरूलाई हिँड्ने ठाउँ छैन। अनि उहाँहरू सबै एउटा एउटा पार्टीका झोले बनेर हिँड्नु भएको छ। कोही काङ्ग्रेसका पछाडि, कोही एमालेका पछाडि, कोही माओवादीका पछाडि, कोही कसका पछाडि, कोही कसका पछाडि। अनि सार्वजनिक ठाउँमा आएर कोही पनि बोल्दैन। किन बोल्दैन भन्दाखेरि यो ठाउँमा बोल्यो भने हाम्रो भोट घट्छ, भोट घट्छ र हाम्रो पार्टी माइनस हुन्छ। यिनीहरूलाई डर त्यति मात्रै हो। बालेन शाह स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो। यदि उहाँ स्वतन्त्र व्यक्ति भएको नाताले मात्रै त्यो ठाउँमा हात हालेर यतिसम्म गर्न सक्नुभएको हो।
होइन, त्यसरी आफ्नो भोटर्सहरूको सङ्ख्या घट्छ भन्ने थाहा पाउँदा पाउँदै किन त्यहाँ अवरोध सिर्जना गर्नुभयो होला त?
आफ्नो अस्तित्व मेटिने भयो। केशव स्थापितले पनि चुनावभन्दा अगाडि बालेन शाहलाई थ्रेटेन दिनुभएको थियो। यसको म
होइन, तर यस्तो हो नि त, बालेन शाहले त्यहाँ जे गर्दैछन्, जे राम्रो काम गर्दैछन्, त्यसको श्रेय त त्यहीँका वडा अध्यक्षलाई पनि त जान्छ नि त।
जान्छ बाबु, आफ्नो घर अगाडि लाइट बत्ती राख्दाखेरि घर आफ्नो घर मालिकै चोर छ भने त उसलाई बत्तीको डर भयो नि त, बत्तीको डर भयो उसलाई।
कि यो कुरा त्यहाँका जनताले अथवा त्यहाँका नेताले नबुझेका हुन् कि?
उहाँहरूको पनि एउटा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, तर राज्यमा एउटा कस्तो हुन्छ भने मुटुमा अपरेसन गर्ने डाक्टरले, तपाईँको हेर्नुहोस्, मुटुमा अपरेसन गर्ने डाक्टरले अलिकति स्पेस पाएन र एउटा कैँची मात्रै छिराउने दुलो भएर सबै काम त्यहीँबाट गर भन्यो भने उसले अरू अङ्ग काटेर एउटा पेसेन्ट मर्न सक्छ। अलिकति खुल्ला ठाउँ चाहिन्छ, किनभनेदेखि न्युरोड भनेको न्युरोडवासीको मात्रै होइन, न्युरोड भनेको हाम्रो पनि हो।
त्यसो त त्यो हाम्रो देशकै राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी ठमेल न्युरोड भनिन्छ होइन।
हजुर,
त्यसकारण त्यहाँ फुटपाथ चौडा हुनु, गाडीको बाटो पनि अझ चौडा हुनु राम्रो कुरा हो। तर त्यो अब बाटो त्यहाँभन्दा ठुलो बनाउने, त्यहाँ चाहिँ अरू घरहरू चाहिँ मासेर बाटो बढाउने अवस्था त अहिले देखिएको छैन।
राम्रो कुरा छैन, छैन
के पनि भनिएको छ भने अहिले बार चाहिँ छ होइन, तर त्यहाँ रुख बिरुवा फुल आदि रोप्ने, अझ सुन्दर बनाउने भन्ने लक्ष्यका साथ चाहिँ महानगरले त्यो गरेको देखिन्छ।
देखिन्छ।
तर अवरोधहरू पनि सिर्जना भइरहेका विषयमा हामीले कुराकानी गऱ्यौँ।
हजुर,
अब यसको समाधान के हुन्छ भन्ने विषयमा उहाँहरूको चाहिँ के माग रहेछ भने स्थानीयहरूको यहाँ कसरी चाहिँ विकास गर्ने, के गर्ने भन्ने विषयमा बालेन शाहले एकोहोरो नगरेर हामीसँग समन्वय गरेर छलफल गरेर गरेको भए हुन्थ्यो। महानगरका कार्यकारी त बालेन शाह नै हुन्, तर यहाँ हामी ओडा पनि छौँ, वडा अध्यक्ष पनि जनताले भोट दिएर जिताएको अध्यक्ष पनि म यहाँ छु, मसँग चाहिँ समन्वय नै भएन, मसँग कुराकानी नै भएन, यसलाई कसरी विकसित बनाउने, कसरी राम्रो बनाउने भन्ने विषयमा मेयर साहबले मसँग चाहिँ किन कुरा नगरेको भन्ने खालको गुनासो पनि आएछ। यो ठिक हो?
होइन, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि भाइ, यदि बालेन शाहजीले सबैले समन्वय गरेर काम गर्छु भन्ने बाटोमा उहाँ जानुभएको थियो भने उहाँ फ्लप हुनुहुन्थ्यो, गर्न दिने थिएनन्।
गर्न दिने थिएनन्।
यिनीहरू जम्मै दलका झोलेहरू छन् त्यहाँ।
त्यही बुझेर बालेन शाहले चाहिँ
त्यही बुझेर हेर्नुहोस्, उहाँले बालेन शाहले यति बुझेर काम गर्नुभएको छ कि अब हामी नेपालीले त के व्याख्या गरौँ,
भनेपछि बालेन शाह चाहिँ अब एउटा भिजन भएको भिजनरी लिडर हो त तपाईँको हिसाबले?
एकदम 100% हो। उसलाई हामीले मान्नुपर्छ, उसलाई स्याल्युट गर्नुपर्छ।
अब थोरै प्रसङ्ग बदलौँ। यस अगाडि भन्नाले अहिलेको समयभन्दा केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछानेको नेतृत्वमा छ, त्यति बेला पनि जनताले अब रवि लामिछाने भिजनरी लिडर हो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब एउटा स्वतन्त्रहरूको समूह मिलेर बनेको पार्टी हो, अब यसबाट पनि देश विकासका लागि केही हुन्छ है भन्दै गर्दा जति काम गर्छु भनेको थिएँ रवि लामिछानेले त्यो नगरेको भनेर अहिले जनतामा अलि निराशा छाएको अवस्था चाहिँ छ नि त।
हेर्नुहोस्, यता हेर्नुहोस् भाइ, नेभर बालेन शाह, नेभर बालेन शाह उसको 50औं बिघा जग्गा भएको मान्छे, ऊ महिनामा 3.5 लाख तलब खाएर छ।
कतै बालेन शाह पनि भोलि त्यस्तै त हुने होइन भन्ने प्रश्न छ। बालेन शाह होइन, बालेन शाहको 50औं बिघा जग्गा छ।
उनले नै अन्तर्वार्तामा भनेको छन्, मिडियामा आएको छ, एउटा तराईको एउटा सम्पन्न व्यक्तिको छोरा हुन्।
अनि तपाईँले हल्ला मात्रै सुन्नुभएको कि? ए तराईमा 1 बिघा भनेको 13 रोपनी।
तराईमा उनको ठाउँमा आफू भएको मान्छे। तर अब अहिले जो तपाईँले जुन क्वेसन गर्नुभयो रवि लामिछानेको, तपाईँ हेर्नुहोस्, यो नेपालको मातृभूमिमा रवि लामिछानेको इन्ट्री हुँदाखेरि कुन एजेन्डा हो उसको? उसको एजेन्डामा न धर्मको विषयमा छ, न राज संस्थाको विषयमा छ, न चाहिँ नि गणतन्त्र देशले धान्न सक्दैन है, ए यो व्यवस्थामा म लागेर जानुहुन्न भने उहाँले के पनि सोध्नु भएन।
त्यसो त रवि लामिछानेको नीति के हो, सिद्धान्त के हो, उहाँको लक्ष्य के हो, त्यो चाहिँ स्पष्ट रूपमा नआएको भन्ने त छँदैछ।
एकदम एकदम
बरु दुर्गा प्रसाईले अस्ति भर्खरै आफ्ना नीति कार्यक्रमहरू लक्ष्यहरू चाहिँ घोषणा गरे, झापा घोषणापत्र भनेर घोषणापत्र नै जारी गरे, तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिलेसम्म त्यो गरेको अवस्था त छैन।
एकदम भाइ, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै कसरी भएको छ भन्दाखेरि कसैको इसारामा भएको छ, विदेशीको इसारामा एकदम परिचालित हुन्।
त्यसो भए रवि लामिछाने परिचालित हुन्
यिनका दुईटा तिनवटा श्रीमती हुने, यिनको घर र मेरो घर नजिक नजिकै हो, ल
होइन? पारिवारिक कुरामा भनेको त्यस्तो हुन्छ, अब कसै कसैका चाहिँ होइन,
नजिक नजिकै हो। मैले उनको विरोध गर्न खोजेको होइन। यदि हामी नेपाली जनतालाई एउटा राजनीतिक दलको अभाव थियो र उनले आएर अर्को नयाँ पार्टी खोलेको, नयाँ पार्टी खोलिसकेपछि नेपाल र नेपालीले मुक्ति पाउने पार्टी खोलेर एउटा घोषणापत्रदेखि लिएर एउटा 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 विस्तृत सिद्धान्त लिएर अगाडि बढ्नुपर्ने ठाउँमा
होइन, त्यो चाहिँ अब निर्माण गर्ने क्रममा थिए र छन् भन्ने छ होइन। महामन्त्री मुकुल ढकालले अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ भनेर देशभरि रिसर्च गरे, उनले चाहिँ एउटा प्रतिवेदन तयार गरे र त्यो प्रतिवेदन पेश गर्ने क्रममा उहाँबाट भएका त्रुटिहरूका आधारमा त्यहाँको अनुशासन कमिटीले अहिले निलम्बन गरेको छ।
गरेको छ,
उहाँको पदहरू सबै निलम्बित छन्, 35 दिने उहाँलाई म्याद दिएको छ, साधारण सदस्यबाट पनि हटाउने कि अब पुनः फेरि रासोपामै फर्काउने भन्ने विषयमा मुकुल ढकालले यदि केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न सक्यो भने फर्किने बाटो राखेका छन्, नत्र सिधै सके। हेर्नुहोस् है, अब यो चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
नत्र सिद्धि एकदम
यो के भएको, राष्ट्रसभा पार्टीभित्रको समस्या के हो जस्तो लाग्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको समस्या भनेको यो हामीले एउटा बेलुनलाई हावा फुकेर छोडिदिइसकेपछि नि त्यो बेलुन फेरि पृथ्वीमै झर्छ, मै बसेको ठाउँ झर्छ भन्नु हाम्रो गलत हो। रवि लामिछानेले यस्ता कार्यक्रमहरू गरेर जानु र उनको आत्मामा एउटा नेपाल र नेपालीप्रतिको दयाको भाव थियो र आम नेपालीप्रतिलाई एउटा चाहिँ विश्वमा चिनाउँछु भन्ने भावना थियो भने उहाँले यो काङ्ग्रेस, कम्युनिस्ट, एमाले बाहेकका एउटा वरिष्ठ व्यक्तिहरूसित एउटा राय सल्लाह गरेर एउटा कोर टिम बनेर एउटा डिसिजनको पाटोमा आउनुपर्ने। उहाँले के सोध्नुभयो भनेदेखि म स्वतन्त्रबाट उठ्ने बित्तिकै यिनीहरूबाट काङ्ग्रेस, एमाले, माओवादीबाट चाहिँ नि एलर्जी भएकाहरू आउँछन्, मैले दुई चार सिट जितिहाल्छु, मलाई यति भए पुग्छ, मात्र उहाँको स्वार्थ त्यतिमा भयो। हेर्नुहोस्, उहाँले एउटा कुरा प्रश्न गर्न, दुईटा कुरा राज संस्थाको विषयमा प्रश्न गर्न सक्नु भएन र हिन्दुत्वको विषयमा पनि उहाँले प्रश्न गर्न सक्नु भएन। भनेपछि त उहाँ त एउटा नयाँ थपेको पार्टी सर हुनुभयो नि। त्यो पार्टीको मान्छेले दुई दिन एउटा फाइल कोट्याएको थिएँ, पट्याएको थिएँ, मलाई यसो खसाले उसो खसाले, सरोकार होइन।
होइन, हुन त यस अघिका अब नारायणकाजी श्रेष्ठले गरेको भन्ने छ, नारायणकाजी श्रेष्ठबाट सुरुवात भएको हो भन्ने छ र त्यसैलाई निरन्तरता त दिए नि उनले, केही अन्य यस अगाडिका अन्य गृहमन्त्रीहरूले भन्दा राम्रो काम गरेको भन्ने त छ, राम्रोलाई राम्रो पनि भन्नु पर्यो होला नि।
होइन, राम्रो काम उनले एउटा दुईटा गर्दै थिए, त्यो पार्टी जोगाउनको लागि गर्दै थिए। तर उनले के गरे त भन्दाखेरि जुन एउटा ठुला दलका नेताहरूसित उहाँहरूसित उहाँ एउटा सम्बन्ध नगरिकन आफ्नो तरिकाले नेपाली जनताको मन मैले कसरी जित्छु र मैले कसरी जानुपर्ने भन्नेमा उहाँ जानु भएन। उहाँ केमा जानुभयो भन्दाखेरि त सत्ता टिकाउने खेलको लागि जानुभयो। जो आए पनि सत्तामा छिरिरहन थाल्नुभयो। उहाँको मेन ठुलो गल्ती त्यो भयो। हेर्नुहोस्,
अनि त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले उपयोग गरौँ, अब बाहिरै बसिरहेर हुँदैन, हामीले पनि केही गरेर जनतालाई देखाउनुपर्छ, सुशासन दिनका लागि हामीले पनि केही योगदान गर्न सकिन्छ कि त्यहाँ गएर पनि अनुभव दिउँ भन्ने हिसाबले गएका हौँ भन्ने भन्छन्।
उहाँले त्यसो भन्नुभयो। अहिले उहाँ त सरकारमा हुनुहुन्छ, सरकारबाट अस्ति मात्रै आउट हुनुभयो। दुर्गा प्रसाईजी सरकारमा पुग्नु भएको छ छैन? हेर्नुहोस्, यदि यो देशको मैले है, मेरो आत्मीय कुरा यो, मैले यदि मान्नुपर्छ कसैलाई भने यो देशको कमान्डर भनेको बहालवाला कमान्डर म दुर्गा प्रसाईलाई मान्छु। कमसे कम भोलि मैले गोली खानु परेर र मर्न परे तापनि यी देशका भ्रष्टाचारीहरूको नाम म सार्वजनिक गरिदिन्छु भनेर त्यत्र त्यत्र खुल्ला मञ्चमा गएर गरिदिनु भयो।
गरे
तपाईँले के भन्नुभयो?
उहाँले थुप्रै नामहरूले
काङ्ग्रेस, एमाले, माओवादीले बोल्न सके? यिनीहरूले बोल्न सक्ने यिनीहरूको हैसियत छ? छैन नि। यिनीहरू सिधै हेर्नुहोस्।
दुर्गा प्रसाईले त्यो आँट चाहिँ गरे होइन, तर के भनिन्छ भने दुर्गा प्रसाईले अलिकति आफ्नो बोलीमा चाहिँ अन्टसन्ट बोल्ने भनेर अहिले अब नेकपा एमालेका जुन अध्यक्ष चाहिँ प्रधानमन्त्री पनि बनिसकेको अवस्था छ, अध्यक्षमाथि लगायत अब एमालेमाथि भनौँ न भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू, भ्रष्टाचार नेताहरू, माफियाहरूमाथि उहाँले चाहिँ प्रहार गर्दै गर्दाखेरि अलिकति त्यही विषयलाई लिएर अब पक्राउ गर्ने सम्मको हल्ला पनि चलेको छ नि त।
हजुर, दुर्गा प्रसाईलाई पक्राउ गरेर मात्रै देखाओस् त, देखाओस् त। हामी अहिलेसम्म यो कोट लाएर बुढो भएर हामी हिँडेका छौँ। यदि दुर्गा प्रसाई जस्तो सपुतलाई हेर्नुहोस्, उसले विनोद चौधरीदेखि लिएर राजदरबारकादेखि लिएर माडेदेखि लिएर देशका तमाम भ्रष्टाचारीको फोटो सार्वजनिक गरेको छ। यो गरेको छैन भने दुर्गा प्रसाईले गोली खाएर मर्न पर्थ्यो 24 घन्टाभित्र। यो सरकार सबै लाचार होइन। यिनीहरूले आफूले गल्ती गरेको छ, उसले भनिदिइहाल्यो, यिनीहरू चुप्प लागेर बसेका छन्। अब जबरजस्ती लगेर जेलमा कोचुन् त।
होइन,
मेरो घर पनि भक्तपुर हो
दुर्गा प्रसाईको अगाडि कसैको केही चलेको चाहिँ छैन है।
छैन
दुर्गा प्रसाई शक्तिशाली रहेछन् भन्ने चाहिँ देखियो यहाँ।
होइन? किन शक्तिशाली
उदाहरणको लागि यदि दुर्गा प्रसाईको ठाउँमा अर्को कुनै प्रसाई थियो भने सायद यतिखेर के के गरिसक्थे, तर दुर्गा प्रसाईलाई चाहिँ यिनीहरूले छुन सकेनन् र नसक्नुको कारण के लाग्छ तपाईँ बताउनुहोस्।
सिद्धिसक्थ्यो, सिद्धि नसक्नुको कारण चाहिँ के भन्दाखेरि हिजो माओवादीले पनि उसलाई युज गर्यो, काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, सबै वादीहरूले गरे। उसका लिनुपर्ने जति र उसको थुतेर लिनुपर्ने जति लिए, उसका सुविधाहरूले, गाडीहरूले, उसका आर्थिक सहयोगले, अनि सदादिन यसलाई अब सहयोग गर्न सकेन, यसलाई आउट गरौँ भने यिनीहरू सबै मिलेर यिनीहरूलाई आउट गर्न खोजेका हुन्।
भनेपछि दुर्गा प्रसाईले हिजो देश र जनताका लागि लागिरहेका नेताहरूलाई गरेको लगाएको गुणका कारणले पनि यो अहिले त्यो भन्न खोज्नुभएको।
बस बस हो, एकदम 100% हो बाबु।
भनेपछि दुर्गा प्रसाईले त्यस्तो खास गुण चाहिँ के लगाएका थिए?
दुर्गा प्रसाईले नेपाल र नेपालीको लागि एउटा के गुण लगाए त भने अस्ति यो 2 वर्ष अगाडि 3 वर्ष अगाडि योदेखि एउटा देशमा एउटा आर्थिक मन्दी भयो। यो मन्दीको कारणले, मन्दीको चाहिँ नि चपेटामा परेर धेरै नेपालीहरू एउटा गरिब दुखी जो पीडित थिए तिनीहरूले झुन्डिएर मर्नु पर्यो, डुबेर मर्नु पर्यो।
मर्नु पर्यो, कोही चाहिँ नि झुन्डेर मरे, कोही डुबेर मरे, कोही बिख खाएर मरे। मेरो गाउँमा मात्रै दुई चारजनाले सुसाइड गरे। ए नेपाली जनतालाई दुई चार पैसा जसको जो गरिबीको कारण जसले उसँग दुई चार पैसा छैन, जसले उसले एउटा लोन लिएर एउटा काम गरिराखेको छ भने लोन लिने मान्छेलाई बैङ्क र सहकारीको चाहिँ नि पीडा, एक प्रकारको पीडा आउँदो रहेछ। त्यो पीडाको कारणले गर्दाखेरि नेपाली जनताहरूको दिन दहाडे धेरै आत्महत्या हुन थाल्यो, धेरैले विष सेवन गरेर मरे।
होइन, स्वयं दुर्गा प्रसाई नि त्यसबाट पीडित हुन् नि, उनले चाहिँ लिएका लोनबाट पनि चाहिँ उनी पीडित थिए, उनलाई चाहिँ लाखौँको ब्याज तिर्नु पर्थ्यो, करोडौँको होला अझ होइन।
होइन, दुर्गा थिए हजुर,
अब उहाँ आफै पीडित भएको हुनाले अब यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो पीडितले पीडितको देख्ने हो, पीडितको पक्षमा नेता बनेर एउटा लिडिङ गरेर अगाडि आएर आज अब संयोगले भनौँ या अब उहाँकै प्रभावले भनौँ ब्याङ्कहरूमा विभिन्न वित्तीय संस्थामा लिइने जुन त्यो रेट छ, त्यो ब्याज दर त्यो पनि घटेर आएको भन्ने छ, घटिरहेको अवस्था पनि छ।
एकदम एकदम
अब उहाँले आफूले चाहिँ के भन्नुभएको छ भने हाम्रै कारणले गर्दाखेरि यो अहिले घटेको छ नि भन्नुभएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, दुर्गा प्रसाईकै कारणले मात्र हो या यो
हो। ए यदि दुर्गा प्रसाईजी नभयो भने नेपाल ब्याङ्कले पनि त 18% पुऱ्याइसकेको थियो नि बाबु। यहाँ त गरिबलाई मासतिर लाने भन्दा नि गरिबलाई कसरी चुस्ने भन्ने संस्थाहरूको मात्रै यहाँ भिड छ क्या। मलाई एउटा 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 म अहिले ठ्याक्कै भन्न सक्दिनँ, एउटा एकजना चाहिँ एउटा यो युरोपको एउटा नेता हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो ब्याङ्क भनेको यस्तो संस्था हो जसले छाता घाम लागेको बेला छाता उडाइदिन्छ र हुरी बतास र पानी चढ्यो भने छाता झिकिदिन्छ भनेको थियो। त्यही प्रविधि भएको छ, हेर्नुहोस्, त्यही प्रविधि भएको छ। दुर्गा प्रसाईजीले आफू गरिब भएर यिनको यो भक्तपुरमा मात्रै हामी यहाँ बसेका छौँ, यहीँ पाण्डु बजारमा 50 रोपनी जग्गा छ, उहाँले त्यो जग्गा मात्रै बेच्यो भने यो संसारको लोन तिर्न सक्ने क्यापासिटी उहाँसँग छ। तर उहाँलाई एउटा डाहा के त भयो भन्दाखेरि मैले लोन लिएर मैले केही गर्न पाउनु पनि छैन, खालि लोनको ब्याज मात्रै लिए भन्छ सरकार, तैँले लोन लिए बापत त्यो के के काम गर्न पाइनस् भनेर चाहिँ सोध्नु पर्दैन, गभर्मेन्टले सोध्नु पर्दैन, त्यो उहाँहरूको गभर्मेन्टको जिम्मेवारी होइन है। हेर्नुहोस्, म दक्षिण कोरियामा एउटा इन्टरनेसनल मेडल प्राप्त व्यक्ति हुँ। मेरो मोबाइलमा यहीँ भिडियो छ, यहीँ भिडियो छ, हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु, गएको छु।
के तपाईँले दक्षिण कोरियामा मेडल प्राप्त गर्नुभएको छ?
हेर्नुहोस्, दक्षिण कोरिया सरकारले 24 घन्टाभित्र यहीँ मेरो घरमा आएर 24 घन्टाभित्र परराष्ट्र मन्त्रालयलाई, कोरियन राजदूतावासलाई कन्ट्याक्ट गरेर मेरो सम्पूर्ण फ्यामिलीलाई दक्षिण कोरियामा लगिदिनु भएको थियो। हेर्नुहोस्, किन लानुभयो त भन्दाखेरि मैले त्यहाँ गएर एउटा कुरा गरेको थिएँ क्या, आजभन्दा 50 वर्ष अगाडि तपाईँहरूको देशलाई भोकमरी लागेर खाद्यान्नको अभाव हुँदा हाम्रो नेपालले पनि खाद्यान्न सहयोग गरेको कुराहरू इतिहासका पाना पल्टाउँदै जाँदा देखियो।
छन् त्यो।
तर त्यसको 50 वर्ष पछाडि म जस्तो आइए बिए पास गरेको केटा तपाईँहरूको देशमा लेबर काम गर्नलाई गोडाफाट सतर्क गरेर अहिले म यो लाइनमा आइपुगेँ। अब तपाईँहरू यही ठाउँमा बसेर सोच्नुहोस्, हाम्रो शिक्षा कस्तो, संस्कृति कस्तो, राजनीति कस्तो, नेपालीको गन्तव्य कस्तो, हामी जाँदैछौँ कहाँ? हाम्रो भविष्यमाथि दुई चारजना दलका ठुला दलका नेता भनेर बनिया भएर यिनीहरूले हामी 3 करोड नेपालीको भविष्य नै अन्धकार पारे भनेपछि यिनीहरू चाहिँ देशद्रोही नहुने, यिनीहरू देशद्रोही नहुने। अनि जसले देश र राष्ट्र र राष्ट्रियताको लागि बोल्छ ती व्यक्तिहरू देशद्रोही हुने यो देशमा।
हुन्छ, अब फेरि पनि अर्को प्रसङ्गमा हामी कुराकानी गरौँ। अब भर्खरै मात्र प्रचण्ड नेतृत्वको सरकार ढलेर केपी नेतृत्वको सरकार सुरुवात भएको छ, तर सुरुवात के हुन पाएको मात्र थियो, त्यसका विरुद्धमा अधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट दायर गरे, यो नियुक्ति शपथ अवैधानिक भयो, असंवैधानिक भयो भनेर। अब यसको चाहिँ यही 6 गते अदालतमा पेशी चढेको छ र 6 गतेकै दिन फेरि केपी शर्मा ओलीले संसदमा विश्वासको मत पनि लिँदैछन्। यो संयोग दुईटा जुरेको छ। तपाईँलाई चाहिँ यो अहिलेको सरकारको जुन नियुक्ति छ त्यो संवैधानिक असंवैधानिक के लाग्छ?
यसमा यस्तो छ,
संविधानको धारा 76 को 2 अनुसार बनेको सरकार, अब यो चाहिँ 2 अनुसार बन्नु चाहिँ असंवैधानिक हो।
विश्वमा
2 अनुसारको सरकार चाहिँ प्रचण्ड नेतृत्वकै सरकार थियो, त्यो सरकारले विश्वासको मत नपाउने बित्तिकै धारा 3 आकर्षित हुनुपर्नेमा 2 नै आकर्षित भयो, यो चाहिँ असंवैधानिक भयो भनेर रिट दायर भएको हुनाले यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने एउटा दाग लागेको व्यक्तिले अन्य राष्ट्रमा भए, म नेपालको परिप्रेक्ष्यमा भन्न चाहन्न, विदेशमा अनि हाम्रो देश काटेर अरू राष्ट्रमा जाने हो भने एकपटक दाग लागेको दागीले नि पटक पटक राष्ट्र र राष्ट्रियताको लागि दावा गर्न पाउँदैन, त्यो अपराधी नै हुन्छ, किनभने उसलाई दाग लागिसकेको छ। नेपाल मात्रै यस्तो भूमि हो जो विदेशीहरूको चलखेलमा रहेको, र यहाँ हाम्रो देशमा भएका न्यायालयहरू पनि राजनीतिक खेताला भन्छु म यिनीहरूलाई, राजनीतिक दलले नियुक्ति गरेका खेताला हुन्। जो खेतालाले कस्तो काम गर्नुपर्छ त भन्दाखेरि घरपेटीले जे हरायो त्यही काम गर्नुपर्छ, त्यही फैसला गर्नुपर्छ, त्यसैमा उनीहरूलाई नोटको बिटोको लाभ हुन्छ, त्यसैमा सत्ता टिकाइ हुन्छ। यो प्रविधिबाट हाम्रो देश चलिराखेको छ। हेर्नुहोस् है, अब शेरबहादुरजीको श्रीमतीलाई त्यत्रो काण्ड लाग्दा, प्रचण्डजीलाई लाग्दा, केपीजीलाई लाग्दा, होइन, हामी जनतालाई चाहिँ त्यो काण्ड
होइन, आरोप लागेका छन्, आरोप लाग्दैमा दोषी भन्ने कुरा त भएन, दोषी ठहर गरेको अवस्था त छैन, होइन? त्यसकारण आरोप त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, प्रमाणित हुनु पर्यो नि त भन्ने कुरा पनि त स्वाभाविक हो।
एकदम प्रमाणित गर्ने मान्छे नै उनीहरूका छन्। प्रमाणित गर्ने ठाउँको अख्तियारदेखि लिएर हेर्नुहोस्, एनसिएल काण्डदेखि लिएर म यो काण्डको नामै लिन चाहन्न। नेपाली जनतामाथि यत्रो यत्रो काण्ड, यत्रो यत्रो ताण्डव नृत्य मचाएर हिँड्ने काङ्ग्रेस एमाले हो कि होइन? यिनीहरूले छातीमा हात राखेर सोध्नुपर्छ कि पर्दैन? यो देशमा रहेका तमाम काङ्ग्रेस र एमाले माओवादीका मान्छेले छातीमा हात राखेर सोचुन्, हाम्रो पार्टीका नेताले ढुक्क पादियो भने पनि उनीहरूको कार्यकर्ता के भन्ने भयो? होइन हजुर, मेरो नेताले ढ्याउ गरे भन्ने भयो। यस्तो प्रविधिबाट राजनीति हाबी भएर गइसकेपछि तपाईँ हामी गुलाम भयौँ कि एउटा स्वच्छ नागरिक भयौँ?
खासमा यो सरकारको जुन परिवर्तन छ, यो चाहिँ रातारात भएको परिवर्तनलाई विभिन्न विषयसँग जोडिएका छन्।
यो सोच्नुपर्ने होइन र?
एउटा त रवि लामिछानेसँगै जोडिएको छ, फाइल खोल्न लाग्दा भन्ने छ। अर्को के छ भनेदेखि बिआरआई र एमसिसीको विषय पनि छ। अर्को के छ भन्दाखेरि नेकपा एमालेका अध्यक्ष आफैलाई पनि आरोप लगाएको, नेपाली काङ्ग्रेसका पनि विभिन्न नेताहरूलाई आरोप लगाएको र ती 25वटा फाइलहरूमध्ये केही फाइलहरू त्यता पनि चाहिँ हानिएको हुनाले पनि ढलेको भन्ने छ, होइन? तपाईँले कसरी बुझ्नु भएको छ?
यो सबै हामी जनतालाई अल्मलाउने खेल हो। हेर्नुहोस्, काङ्ग्रेस फर्स्ट भयो भने एमाले सेकेन्ड, माओवादी थर्ड, फर्स्ट सेकेन्ड थर्डको राजनीति गरिरहेका छन् बाबु यिनीहरूले। यिनीहरूलाई के छ भनेदेखि म यो अहिले 6 महिनामा सत्तामा हुन्छु, 6 महिना पछाडि काङ्ग्रेस भयो भने त्यसले मलाई बचाइहाल्छ, त्यस पछाडि माओवादी आयो भने हामी त चारवटा टाउका त मिलिहाल्छौँ नि, मिलिहाल्छौँ नि। जसरी पनि आउने यिनीहरू नै हुन्। यिनीहरूले देशलाई कस्तो बनायो भने क्यारम बोर्ड बनायो भाइ। क्यारम बोर्डका चारवटा प्वाल हुन्छन् भाइ, जनतालाई चारवटा प्वालदेखि जाने ठाउँ छैन। सिधा छिर्यो भने छिर्यो, नभए टङ्की हानेर नि अर्को प्वाला छिराइदिन्छन्। अनि जुन प्वाला गटी छिर्यो त्यसले मैले जितेँ भन्ने भयो। यो प्रविधि यसरी गयो, यसरी गयो। यदि यो देशलाई हाम्रो जन्मभूमिलाई, मातृभूमिलाई स्वर्ग से सुन्दर बनाउने यदि हो भने भ्रष्टाचार सम्बन्धी एउटा कडा कानुन लिएर न। मैले सत्तामा गएर भ्रष्टाचार प्रमाणित भएको खण्डमा मैले मृत्युदण्ड स्वीकार गर्नुपर्छ। यो किन पर्छ त भन्दाखेरि मेरो देशको लागि, मेरो जनताको लागि, मेरो राष्ट्र र राष्ट्रियताको लागि। हामी यसमा कहिल्यै बहस गरेनौँ। मेरो मान्छे, मेरो मान्छे, मेरो मान्छे भन्नेमा गए। मेरो मान्छे भनेको यो देशमा
आफ्नो पार्टीलाई समर्थन गर्ने, आफ्नो क्षेत्रका
आफ्नो झोले झाम्टे आफ्नोमा। हेर्नुहोस् देशको हालत कस्तो भइसक्यो अहिले। छिमेकी राष्ट्र चाइना, अर्को इन्डिया, हेर्नुहोस् यिनीहरू एकदम तीव्र गतिमा विकासमा गइरहेका छन्। त्यो मोदीजीले हेर्नुहोस् त्यो इन्डियाको लागि कति गर्नुभएको छ। सी जिनपिङले अहिले अमेरिकासँग लड्ने तयारी गर्नुभएको छ पुटिनको सहयोग लिएर। एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन, नेपालीलाई के पनि छैन। अब म एउटा किसानको बच्चो, म अब यो राजनीतिक गफ भन्दा पनि म एउटा तपाईँलाई समसामयिक कुरा गर्छु। हामीले बर्खा लाग्यो 1 किलो धानको बिउ किन्न जानु पर्यो भने मेड इन चाइना अथवा अर्को अर्को देशको आउँछ। अनि बिख पनि 1 किलो धान किन्यो भने आधा किलो बिख भिडाएर पठाउँछ। तरकारी किन्न जाउँ, तरकारी पनि तरकारीको बिउ यति दिन्छ, बिख यति भिडाएर पठाउँछ। हाम्रो माटोहरू सबै दूषित भइसक्यो बाबु, केही उत्पादन हुँदैन। यिनीहरूको बिउ बिजन आएको रोकिएको दिन हामी भोकमारीमा पर्छौँ। मैले त्यसै भनेको होइन, एकातिर महाभारत अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन। अब हामी माथि राजनीति कसरी गर्ने भन्ने त यी भ्रष्टहरूलाई थाहा छँदैछ नि। अलिकति पढाइदिउँ गुनाइदिउँ, यताउति गयो विदेश पठाइदियो भयो। हेर्नुहोस्, विदेश जाऊ, सके जाऊ नसके मर, यो देशमा मातृभूमिमा तिम्रो लागि के पनि छैन। किन छैन? हेर्नुहोस् अहिले स्कुलमा पढ्न जान्छन् बालबच्चा, शिक्षामा तस्करी छ बाबु, मनोमानी छ। हामीले 1 रुपियाँ घटाइदिनुहोस् न सर, 20,000 भन्यो भने 20, 10,000 भन्यो भने 10 तिर्नुपर्ने समस्या छ, बिग्रियो।
भनेपछि समस्यै समस्या छ। माटो पनि बिग्रियो,
हाम्रो बिउ बिजन के पनि छैन, कोदोको बिउ पनि छैन, धानको बिउ पनि छैन, मकैको बिउ पनि छैन बाबु, छैन।
जुन बिउ लिन पनि इन्डियाबाटै ल्याउनु पर्ने बाध्यता छ, मल पनि इन्डियाबाटै ल्याउनुपर्छ।
ल्याउन पर्ने, विदेशीको बिउ लिन पर्ने, अनि उनीहरूले पोइजन शुद्ध आदि आदि भिडाएर पठाए। अनि त्यो पोइजन
तर रवि लामिछाने गृहमन्त्री भएपछि यो विशेष गरेर पशुपन्छीजन्य कृषकहरू चाहिँ खुसी भएको मैले कता कता सुनेको थिएँ। के छ भन्दाखेरि रवि लामिछाने जब गृहमन्त्री भए विदेशबाट आयात हुने विशेष गरेर कुखुराको आयातलाई घटाएर यहीँका चाहिँ उत्पादनलाई बढावा दिएको हुनाले पहिला जस्तो चाहिँ ए बाटा बाटामा कता कता कुखुरा फाल्नुपर्ने यस्तो उस्तो अवस्था चाहिँ नआएको, राम्रो चाहिँ मूल्य आएको भन्ने एउटा त्यो प्रशंसा पनि गरिरहेको अवस्था पनि थियो।
तपाईँले एक वर्ष कुखुरा पाल्दाखेरि एक महिना फाइदा पाउनुभयो त के ठुलो कुरा भयो र? बाँकी 11 महिना तपाईँ माइनसमा जानुभएको छ विभिन्न कारणले भने तपाईँ पीडित हुनुहुन्छ कि फाइदामा हुनुहुन्छ त भन्दा तपाईँ पीडितमा हुनुहुन्छ। हामी नेपालीलाई नेपालको मातृभूमिमा केही उत्पादन गरेर यिनीहरू सक्रिय भएर यिनीहरू माथि जालान् भन्ने पिर त हाम्रो दुइटै राष्ट्रलाई छ, छिमेकीहरू दुइटैले छ। नेपालीहरू यति डुकुलण्ठन बनुन् कि यिनीहरू जाँड खाउन्, तास खेलुन्, यी अक्रम बक्रम गरून्, बाउआमाको सम्पत्तिमा बाउआमाले हेर्नुहोस् हाम्रो पुर्खाहरूले खाइ नखाइ 2-4 रुपियाँ जग्गा साँचेर राख्दै भएर, यो उपत्यकावासी सबैको कुरा गर्दैछु म, खाइ नखाइ साँचेर राख्दै भएर अहिले आइसक्रिम चुसेर हिँड्ने श्रीमती लिएर आएका, 5 लाखका मोटरसाइकल चढेर हिँड्ने भएका, अनि बाउआमालाई थर्काएर भन्ने चिज दिन्छस् कि दिन्नस्, दिन्नस् भनेदेखि तँलाई म झुन्डिएर मरिदिन्छु र डुबेर मरिदिन्छु भनेर हिँड्ने अवस्था यिनीहरूले बनाएको। बाबु तपाईँको छोराको इलम के छ?
भनेपछि हाम्रा देशका नेताहरूले देश र जनताका लागि देशै बेचिसके,
देश बेचिसके, देश बेचिसके, देश गुलाम भइसकेको छ। तपाईँ एमसिसीको नतिजा पछि हेर्नुहोस्। मैले दक्षिण कोरियाको राजधानी सोलमा आन्सान भन्ने एउटा सिटीमा देखेको थिएँ। एकजना हप्सी, एमसिसीकै जस्तै अमेरिकन हप्सी हुनुहुन्थ्यो, उहाँले एउटा सोजु कोरियन भाषामा एउटा रक्सीको बोतल थियो, टन्न रक्सी डङ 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 खाएर गएर एउटा कोरियन केटीलाई त मसँग सुच्चेस् कि तँलाई मारिदिउँ भन्दाखेरि केटीले मानिन, बिजुलीको पोलमा लगेर एउटा हातले टाँसेर अर्को हातले सिसाले हानेर मारिदियो। बाबु त्यो दिनदेखि मलाई अमेरिकन सेनादेखि चित्त दुखे। ए हाम्रो मातृभूमिमा पनि हामीभन्दा माथिको अधिकार दिएर उसको 2-4 पैसा आउँछ भनेर उसको अधिकार हामीभन्दा नि माथि अधिकार दिन मिल्छ उसलाई? मिल्छ? मिल्दैन। अब हेर्नुहोस् नेपालबाट एमसिसी कसले फर्काउनु? कसैले सक्दैनन्। अहिले युरोपमा हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि जब तपाईँ जर्मन, फ्रान्स, ब्रिटेन, भियतनाम, यो इन्डोनेसिया, फेरि के अरे चाहिँ ब्राजिल, जापान, दक्षिण कोरिया हेर्नुहोस् त, संसारमा अमेरिकाले आफ्नो सेना राखेर लडाइँ बनाइदिएर हतियार बेचेर पहिला लडाइँ गराइदिन्छ अनि हतियार बेचिदिन्छ।
जताततै छन्। अनि कोरियामा त अमेरिकन सेनामा भर्ना भएका नेपालीहरू पनि कोरियामा छन्,
हामी छन् भने भोलि त भविष्य त हाम्रो त्यसै छैन।
तर कोरिया त विकास भएको छ नि त,
दक्षिण कोरियाको लागि किन
त्यहाँ अमेरिकी सेना भए पनि त्यहाँ विकास भएको छ। अब नेपालमा पनि विकास भइदियो भने जनताले खान पाए, रोजगार पाए भने त त्यसलाई पनि सकारात्मक लिने कि भन्ने पनि त विश्लेषण हुन्छ।
सकारात्मक रूपमा लिनुहुन्थ्यो? ऊ समुद्रमा जोडिएको राष्ट्र, हामी भूपरिवेशी, हाम्रो समुद्रिक मार्ग केही पनि छैन। हामीले यहाँ बनाएका सामान पठाउनु पऱ्यो भने सबै प्लेनमा पठाउनु पर्छ। हाम्रो हाई कस्टली, एकदम महँगो पर्छ, महँगो पर्छ। हेर्नुहोस्, हामीले उसको जस्तो गर्न सक्दैनौँ।
त्यसकारण यो फेरि यता चाइनातिरको बिआरआईको केस छ। फेरि बिआरआई अन्तर्गत सिधै चाइनामा चाहिँ यो चाहिँ हाम्रो चाहिँ नेपालको पहाड छेडेर चाहिँ रेलमार्ग जोड्ने र त्यो रेलमार्ग जोडियो भनेदेखि चाहिँ समुद्र भए बराबरको सुविधा लिन सकिन्छ।
कसले
रेलमार्ग अन्तर्गत हाम्रा उत्पादनहरू पनि विदेशमा निर्यात गरेर चाहिँ उत्पादन भएका वस्तुहरूलाई राम्रो मूल्यमा निर्यात गरेर देश विकासलाई टेवा पुर्याउन सकिन्छ भन्ने पनि छ।
चाइनाले यो पाटो किन खोजिराखेको छ त भन्दाखेरि तपाईँहरूले हामीले नेपालीले के बुझ्नुपर्छ भने तिब्बत चाइनाले पछि गाभेको, तिब्बतलाई आक्रमण गर्न पर्यो भने नेपाल जतिको स्वच्छ र एउटा उर्वरा भूमि कहीँ पनि छैन अमेरिकाको लागि। अहिले यो रसिया र युक्रेनको युद्धमा चाहिँ जति हतियार दिएर उसले चाहिँ सपोर्ट गरेर गयो उसलाई अब यो किन गरिराखेको छ त भन्दा रसियाले त एसियादेखि युरोपसम्म ढाकेको छ। अब यो ठुलो मान्छे तगडा भयो भने त मलाई मार्छ, यसका घर टुक्र्याउँ, यसलाई फुटाउँ, अनि यसलाई फुटाइसकेपछि चाइनालाई फुटाउँ, यी चाइना र रसियालाई सबैलाई फुटाइसकेपछि त भोलिदेखि चाइनाले सगरमाथा हाम्रो भनिदियो भने हाम्रो बोली अधिकार छ?
होइन, सानोतिनो स्वार्थ बिना त कसैले पनि केही गर्दैन।
छ? सुन्नु न, तपाईँ हामीले भोलि सगरमाथा
तपाईँ हामी सामान्य व्यवहार गर्दाखेरि पनि सानोतिनो स्वार्थ त राखिन्छ होइन।
राखिन्छ। हजुर
अब चाइनाले बिआरआई अन्तर्गत ऋण अनुदान दिएर एकदम थोरै चाहिँ ब्याज दरमा 0 पोइन्ट समथिङमा दियो भने त र त्यसबाट हाम्रो देशलाई विकास हुने क्रममा विकास गर्नका लागि रेलमार्ग अरू विभिन्न मार्गहरूको चाहिँ विकासका लागि बनाउनका लागि सहयोग गर्यो भने त्यसलाई पनि सकारात्मक लिएर हाम्रो देश विकासका लागि अगाडि बढ्ने हो कि। तर यहाँ त के देखियो भने एमसिसी र बिआरआई बिचमा फेरि कुन चाहिँ लागू गर्ने कुन चाहिँ नगर्ने, एमसिसी वादीहरूले चाहिँ बिआरआई लागू गर्नु हुँदैन भन्ने खालको कुरा गर्ने, फेरि बिआरआई वादीहरूले एमसिसी लागू गर्नु हुँदैन भन्दा यही पो समस्या देखिने भयो त।
हो,
यो दुइटै लागू गरेर देश विकास गरेर अगाडि बढ्ने र तपाईँ हामीले आशंका गरे जस्तो अमेरिकन सेना आएर चाहिँ यो देशलाई अप्ठ्यारैमा पार्ला, द्वन्द्वमा ल्याउला, यता चाइनाबाट पनि त्यस्तै होला भन्ने आशंका हट्यो। उनीहरू निस्वार्थ रूपमा यो देश एउटा चाहिँ संसारको सबैभन्दा सुन्दर देश, यसलाई चाहिँ हामी सबै मिलेर सहयोग गरौँ र विकास गरौँ भन्ने निस्वार्थ भावनाले चाहिँ सहयोग गराएर छन् भने त त्यसलाई सोच्नु पनि पर्छ कि भन्ने पनि छ नि।
तपाईँ के सम्झिनुहोस् भने तपाईँको घर राम्रो बनाउनु छ भने तपाईँको छोराछोरी पहिला सज्जन हुनु पर्यो। उनीहरूले आफ्नो बाउले साँचेर राखेका जग्गादेखि जमिनदेखि सबै कुरामा समेटेर जानु पर्यो। तपाईँको छोराछोरी नगर्ने, तपाईँ खेताला लागेको भएर मेरो घर सप्रिया छ भन्न थाल्नुभयो भने खेतालाले छोडाइदिनु तपाईँको घरको हैसियत के हुन्छ?
त्यो त ठिक हो। सकेसम्म आफ्नो देश विकासमा आफ्नै जनशक्ति, आर्थिक शक्ति, सम्पूर्ण आवश्यक शक्ति चाहिँ आफ्नै देशको प्रयोग गरेर गर्नु उत्तम भइहाल्यो।
हाम्रो तराईको हजुर गर्नु पर्यो, पहिलो कुरो त्यो हुनु पर्यो
तर त्यो गरिएको देखिएन नि त। हाम्रा देशका जनताहरूले, हाम्रा देशका नेताहरूले हाम्रो देशको विकास, हाम्रा देशका जनताको आत्मनिर्भरता, रोजगारी आदि इत्यादिमा त काम गरेको त देखिएन। विदेशी सहयोग लिनुपर्ने बाध्यता पनि छ भन्ने छ, होइन?
एकदम। हजुर
त्यो नहुने बित्तिकै त एमसिसीले यो देशको विकासका लागि केही गर्छ भने किन गर्न नदिने, बिआरआईले यो देशको विकासका लागि केही गर्छ भने किन नदिने? बास यति हो, यो देशको सार्वभौमिकता मासिनु भएन।
गर्न दिने, उनीहरूलाई गर्न नदिने होइन, तर हाम्रो टाउकोमा टेकेर चाहिँ गर्न पाइँदैन।
चाहना के हो भने पाइँदैन भन्ने कुरा होइन।
नेपाल र नेपालीको अस्तित्व मेटाएर गर्न पाइँदैन। उनीहरूसँग हामीले भिक्षा मागेर खाएको होइन। हाम्रो घरमा आएको जोगीलाई हामीले एक मुठी भिक्षा दिन्छु भने पनि पाइन्छ, 5 रुपियाँको नोट दिएर मात्र पठाइदिन्छु भने पनि पाइन्छ। तर यिनीहरू त्यसरी आएका छैनन्, यिनीहरू ठुला आँखाले गिद्धे नजरले आएका छन्। किनभने एकदम
यदि त्यस्तो हो भने त ठिक होइन भन्ने कुरा होइन। यो चाहिँ आम जनताको, अब नेताहरूले पनि त्यही चाहेका हुन्। अब तपाईँलाई म एउटा कुरा के सोध्छु भने अमेरिका, आइएमएफ, के आइएमएफ, विश्व वर्ल्ड के अरे चाहिँ बैङ्क लगायतको, विश्व बैङ्क लगायतबाट चाहिँ हामीले ऋण अनुदान लिन हुने, चाइनाबाट चाहिँ बिआरआई अन्तर्गत ऋण लिन किन नहुने भन्ने प्रश्न पनि छ।
विश्व ब्याङ्क लगायत
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? यो देशलाई सकेसम्म यो देशले ऋण नलिकन विकासको कामहरू गर्न सके राम्रो, तर बाध्यताले लिनै पर्छ भने जहाँकोले पनि ऋण ऋणै हो भन्ने हिसाबले पनि विश्लेषण भइरहेको छ। अब त्यतापट्टिको ऋण लिन हुने, यताको नहुने, यताको हुने त्यताको नहुने भन्ने यो चाहिँ विवाद के हो जस्तो लाग्छ?
यो विवाद भनेको चाइनाले दिएको ऋण स्वीकृत गर्यो, इन्डियालाई एलर्जी हुने, अमेरिकाले दिएको ऋण स्वीकृत गर्यो, चाइनालाई एलर्जी हुने। पोखरा इन्टरनेसनल विमान बन्यो, अहिले चल्नै नसक्ने कन्डिसनमा पुर्याइदिइसके। इन्डियाबाट मोदीजी आउनु भएको थियो, पोखरा इन्टरनेसनल विमानमै नगइकन आफ्नो निजी हेलिकप्टर ल्याएर अन्तबाट जानुभयो। हेर्नुहोस् है, हेर्नुहोस् है।
भनेपछि यो साँडेको जुधाइ बाछाको घिचाइ
भनेपछि साँडेको जुदाई बादशाहको मिचाई।
यस्तो चाहिँ हुनको जान्छ भन्ने कुरा भयो।
हाम्रो मातृभूमि कस्तो छ भने यो विश्वमा सबैभन्दा उत्कृष्ट मातृभूमि, यहाँ हरेक चिज छ। तर यहाँ भएको सदुपयोग गरेर यो जनताहरूलाई अलिकति चलायमान बनाएर अलिकति सम्पन्नमा जाउँ भन्ने हाम्रो नेतृत्वको दिमागमा आएन। हाम्रो नेतृत्व
भनेपछि यो देशको नियति नै त्यस्तो भइदियो।
भिक्षा मागेर खाने नेतृत्व ल्याए
उत्तर र दक्षिणमा ठुल्ठुला राष्ट्र छन्, भूपरिवेष्टित देश छ।
छन्, देश छ,
एउटा राष्ट्रले सहयोग गर्यो भने अर्को राष्ट्र रिसाउँछ, अर्को राष्ट्रले सहयोग गर्यो भने अर्को रिसाउँछ, चेपुवामा नेपाली
रिसाउँछ रिसाउँछ होइन। यो गर्नलाई हाम्रो एउटा वैदेशिक नीति खोइ, चाइनाको विषयमा हाम्रो परराष्ट्र नीति के हो, इन्डियाको।
होइन। अब परराष्ट्र मन्त्री बन्नु भएको छ नेपाली काङ्ग्रेसकी नेत्री, जसलाई चाहिँ राष्ट्रिय भाउजू भनेर चर्चित चिनिन्छ।
मलाई नेपाली काङ्ग्रेस यही राष्ट्रिय भाउजू कसरी राष्ट्रिय भाउजू भने भ्रष्टाचारको पोको
अनि नेपाली काङ्ग्रेसमा त यस्तो रहेछ नि त, अब एमालेमा भनौँ कम्युनिस्टहरूमा चाहिँ कमरेड कमरेड भनिन्छ, उता चाहिँ दाई दाई भनिन्छ, दाई भाउजू भनिन्छ, त्यस हिसाबले राष्ट्रिय भाउजू
शेरबहादुर, यी हेर्नुहोस् राष्ट्रिय भाउजू होइनन्। तपाईँलाई एउटा कुरा आज म पोल खोलिदिन्छु। शेरबहादुर देउवाजीको ललितपुरको सैबु भैँसीपाटी भन्ने ठाउँमा 1 अरबको जग्गा छ। गोकुल खड्का भन्ने त्यहाँको मेरो मामा हुन्, उहाँले मिलाइदिएको। हेर्नुहोस्, बुझ्नुभयो? सस्तो सस्तोमा जग्गा लिने, ठुल्ठुला प्लटिङ गर्ने, उनीहरू अरबपति बन्ने। हामी
होइन। कानुन सम्बद्ध व्यापार व्यवसाय गर्नु त पाइयो नि त, रियल इस्टेटको चाहिँ कम्पनी खोलेर काम गर्नु त पाइयो नि त, कमाउन पाइयो नि त।
कानुन सम्मत कसरी होइन, यसलाई कानुन ल एनसिएलको पैसा लाने जग्गामा हाल्ने, अन्तकाण्डमा सुनकाण्ड मचाउने जग्गा उनीहरू जोड्ने, यसलाई राष्ट्रियता भन्न मिल्छ बाबु?
खालि कानुन मिचेर भ्रष्टाचार पो गर्नु भएन त। यदि त्यस्तो हो भने त भ्रष्टाचार हो भने त, अनियमितता हो भने त हाम्रो देशमा छ नि त नि, भ्रष्टाचार निवारण आयोग छ, दुरुपयोग अनुसन्धान आयोग छ, कारवाही गर्नु पर्यो नि त।
हे तेरी भाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? शेरबहादुरका श्रीमतीलाई केपीदेखि लिएर एमाले प्रचण्डका माओवादीको नेत्रीसम्मलाई यही हुन् भ्रष्टाचार भनेर दुर्गा प्रसाईजीले त्यसरी भन्दाखेरि यिनीहरू चुक्कै बोल्न सके? कसैको दम छ? दम छ? यदि त मलाई कसैले भ्रष्टाचारी भन्नु त म गोली हानेर मारिदिन्छु।
सिरियसली लिँदै लिएन नि दुर्गा प्रसाईको त्यो।
किन उनीहरूले भ्रष्टाचार गरेछन्। एउटा दुर्गा प्रसाईको एउटा कमजोरी मैले के देखेँ भने उनीहरू अलिक छिटो बोल्छन्।
पत्रकारले जे क्वेसन सोधे त्यसैको एन्सर दिइहाल्नुपर्छ भन्ने उहाँलाई छैन क्या।
भनेपछि परराष्ट्र मन्त्री आरजु देउवाले अब देशमा भएका विभिन्न समस्याहरू जो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित छन् त्यसमा केही न केही टेवा पुर्याउनु होला भन्ने हामी कामना गरौँ, आशा गरौँ। अब रवि लामिछाने जो गृहमन्त्री, पूर्व गृहमन्त्री हुनुहुन्छ, अहिले भने नेपाली काङ्ग्रेसका तर्फबाट रमेश लेखक गृहमन्त्री भएका छन्।
एकदम
अब रमेश लेखक र रवि लामिछानेलाई तुलना गर्दाखेरि कोबाट चाहिँ जनताले अलि बढी आशा गर्न सकिन्छ? नेपाली काङ्ग्रेसका तर्फबाट बनेका गृहमन्त्री रमेश लेखकले गर्लान् त जुन काम रवि लामिछानेले गरेर आइरहेका थिए होइन, त्यसलाई निरन्तरता देलान् कि अब फेरि सबै कुराहरू सेलाएर जालान्?
उहाँको काम भनेको आरजु राणालाई देश राष्ट्रव्यापी रूपमा लागेको भ्रष्टाचारमा सुनपानी छर्केर चोखो बनाइदिन मात्रै आएका हुन्। नेपाली काङ्ग्रेस त्यही हो। हेर्नुहोस् है, यदि यो देशमा नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टीकै अवस्थामा रहेको थियो, बीपी कोइरालाको सिद्धान्तमा रहेको थियो भने यो अवस्था आउनै थिएन। आज नेपाली काङ्ग्रेसले तपाईँ हेर्नुहोस्, 46 साल 47 सालदेखि गणतन्त्र आएपछि 3 चोटि वामपन्थीका नेताहरूले सरकार चलाए भने एकचोटि काङ्ग्रेसको पाला आउँछ, काङ्ग्रेसले फुर्ती गर्नुपर्छ म राष्ट्रवादी भनेर। यो उसलाई एउटा न एउटा वामपन्थी पार्टीले अथवा एमाले अथवा माधव कुमार नेपालले अथवा प्रचण्डले एउटाले सपोर्ट गराइदिनु मात्रै प्रधानमन्त्री हुने हो। नेपाली कङ्ग्रेसले जीवनमा एक सिट 2/3 अब ल्याएर बहुमत ल्याएको सरकार यिनले गठन गर्न नै सक्दैन। नेपाली कङ्ग्रेसका मान्छेभित्र कस्तो किसिमको कुण्ठा जागिसकेको छ त भन्दाखेरि हामीलाई पार्टीले जिते भयो, अरू जेसुकै गर्नु, जेसुकै देश डुबोस् जनता डुबोस्, योसँग उनीहरूलाई सरोकार छैन। एमालेकालाई पनि त्यही हो। यिनीहरू गतिले भइदिएको भए अहिले हाम्रो देशमा क्रिस्चियनहरूको कत्रो बिगबिगी छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, हामी भनेको एउटा काग कौवा होइन, एउटा बरपिपल, एउटा चाहिँ खोला नाला स्नान गरेर, एउटा कुण्डमा स्नान गरेर प्रकृतिका पुजारी बरपिपललाई ढोकेर दुबाको माला लाएर हामी त्यसरी बसेका नेपालीहरूमा होइन।
आफ्नो आफ्नो धार्मिक परम्परा हुन्छ। क्रिस्चियनिटीमा क्रिस्चियन धार्मिक परम्परा छ, अब हिन्दू धर्ममा हाम्रो आफ्नै खालको छ, त्यो त विविधता हुने नै भयो होइन। अब अहिले यो यत्रो जनतामा निराशा चाहिँ किन बढेको होला? नयाँ सरकार बनेपछि त नयाँ आशा छाउनु पर्ने, उत्साह उमङ्ग छाउनु पर्ने, यो चाहिँ के कारणले यस्तो निराशा?
होइन, यस्तो
जुन सरकार आए पनि जनतामा चाहिँ उत्साह देखिएन।
गरिबको घरमा जेठी बुहारी भित्रेर धनी हुने, कान्छी बुहारी भित्रिने बित्तिकै गरिब हुने होइन बाबु। त्यो घरभित्र केही खानेकुरो नै छैन भने कान्छी बुहारी आउने बित्तिकै त्यो घर भोलि स्वर्ग से सुन्दर होला भनेर परिकल्पना गर्नु हाम्रो मूर्खता हो, मूर्खता हो। जुन देशले भिक्षा मागेर खान्छ त्यो देशको राज्य मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री चेन हुनु भने एउटा चेसको गट्टी खेले जस्तो मैले अघि तपाईँलाई भने नि, क्यारम बोर्ड हो, क्यारम बोर्डको खेल हो, छिरे छिरे नभए टङ्की हानेर
सरकार परिवर्तन हुनु, मन्त्री परिवर्तन हुनु त सामान्य भयो अहिले त।
यो सब नौटङ्की, सबै नौटङ्की हो। यदि जापान जस्तो, दक्षिण कोरिया जस्तो, चाइना जस्तो राष्ट्रमा हाम्रो देशका शासक थिए भने यिनीहरूलाई त्रिशुलीमा लगेर झुन्नाएर मिसिन गनले गोलीले भुटेर अनि ती खसालिदिनु पर्थ्यो। किन पर्थ्यो त भन्दाखेरि 3.5 करोड नेपालीमाथि आत्मघात गरे बापत, 3.5 करोड नेपालीलाई आज दरिद्री बनाए बापत, अनि 3.5 करोड नेपालीलाई सम्पूर्ण देशको ऋण ल्याएर ऋणले हामीलाई थिचेर बोल्न पनि पाएनौँ हामीले। आज चाइनाले जे भन्यो त्यही मान्नुपर्ने
जनतामा पनि कमजोरी छ भन्छ नि त, जनतामा पनि कमजोरी छ भन्ने कुरा छ। किनभने भ्रष्टाचारीहरूलाई नै भोट दिइरहने, जिताइरहने, यो भएपछि त अब योभन्दा बढी के आशा गर्न सकिन्छ भन्ने पनि त हो नि।
होइन। जनतामा अहिलेसम्म कस्तो छ भने मैले अघि नै भनिसकेँ, हामीलाई अहिलेसम्म हाम्रा पुर्खाहरूको सम्पत्तिले दुई चार मानव एउटा बेलुका दिनभरि आवारा बनेर हिँड्यो भने बेलुका गएर गुन्द्रुक र ढिँडो अथवा दाल र भात मात्र भयो भने एक छाक मिल्छ है भन्नेपछि यिनीहरू चेतनामा फर्केरै गएनन् र यिनीहरूले भविष्य सोच्दै सोचेनन् र सरकार पनि त्यसै गरी चल्दै गयो, त्यसै गरी चल्दै गयो।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा हामी कसरी टुङ्ग्याउँ भने जे जति देशमा समस्याहरू छन्, यदि त्यो समस्या जनतामा छ भने जनता पनि सचेत हुनु पर्यो।
पऱ्यो
अब हाम्रा देशका नेताहरूलाई सचेत गराउनु जनता पनि जागृत हुनु पर्यो, जागरण ल्याउनु पर्यो होइन।
जान्नु पऱ्यो।
निकास के हुन सक्छ अन्त्यमा बुँदामा थोरै बताइदिनुहोस् र हामी अन्त्य गरौँ।
यदि यो देशमा नेपाल र नेपाली जनताले मुक्ति पाउने हो भने सङ्घीयता नेपालले धान्न सक्दैन, चाहे यसमा चाहिँ खरिएका हुन्, नेपालले धान्नै सक्दैन।
ओके, नम्बर 1, सङ्घीयता खारेज हुनुपर्छ।
धान्न नसक्ने व्यवस्था हामीलाई लादेर हामीमाथि करै कर डाँडेर त्यही करले चलिराखे, त्यति पनि नपुगेर विदेशीको ऋणले चले होइनन् यिनीहरू। हाम्रो देशभित्र इन्टरनल्ली प्रोडक्सन खोइ, कल कारखाना उद्योग धन्दा खोइ, हाम्रा चेलीबेटीहरू सबै विदेशतिर भने आफ्नो मातृभूमिलाई विदेशीसँग दुई चार पैसा ल्याएर बन्धकीमा पारेर यिनीहरूले काम गरिरहेका छन्।
अब यसरी कन्क्लुड गरौँ, यो अनावश्यक खर्च हुने क्षेत्रहरू घटाउनु पर्यो, औद्योगिक विकासमा लाग्नु पर्यो, नम्बर 2। नम्बर 3,
नम्बर 2। नम्बर 3, सङ्घीयता खारेज गर्नु पर्यो, संवैधानिक राष्ट्र संस्था राख्नुपर्छ।
राज संस्था आवश्यकता लाग्छ तपाईँलाई?
संवैधानिक साफ हेर्नुहोस्, संवैधानिक राज संस्था यदि यो देशमा भएन भने
यस्तो छ नि त, हिजो राज संस्था थिएन र भन्ने पनि त छ नि, के भएको थियो भन्ने पनि छ। यद्यपि फेरि राज संस्था हुँदा यो भएको थियो भन्ने कुरा पनि छ,
हिजो राज संस्था सदा महेन्द्र सरकारको पालामा हेर्नुहोस्, काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्लामा खोलेको औद्योगिक क्षेत्र मात्रै उदाहरण छन्।
महेन्द्र राजमार्ग भन्ने छ
यिनीहरूले अहिले यो गणतन्त्रवादीहरूले कुन ठाउँमा औद्योगिक क्षेत्र खोले?
होइन। अब राज संस्था आएपछि तपाईँ भन्दै हुनुहुन्छ संवैधानिक राज संस्था, संवैधानिक राज संस्था भनेको त देउता त हो, देउता आउनु नआउनुमा के त्यत्रो खासै अन्तर त के छ र भन्ने पनि त छ।
खोपाको देउता, खोपाको देउता प्रभु। बहुत अन्तर पर्छ। किन पर्छ भनेदेखि बाँडाका हाम्रो एउटा यहाँ क्षेत्री बाहुनको छ, तपाईँहरूको के छ, बाँडाका घरमा सबै पुजारी भन्ने छ क्या। बाउलाई पाता फर्काएर राख्ने, छोराहरू सबै नाकी भए, आम्दानी छैन, बेलुका चुलोमा पकाउने चिज छैन, सबै मै हुँ भन्छन्। यस्तो तरिकाले देश चल्दैन।
ठिक छ, अब राज संस्थाको आवश्यकता र औचित्यमाथि फेरि यो बृहत छलफल गरौँला अर्को समयमा। भनेपछि तेस्रो बुँदा यही भयो। अब चौथो पनि केही छैन भन्नुहोस्।
अब अन्तिम चाहिँ म के रिक्वेस्ट गर्छु भने आम नेपाली जनतालाई, तपाईँहरू राजनीतिक भागबण्डामा परेर आफ्नो घर फुटाएर चारजना परिवार चारतिर लागेर सबै एउटा एउटा पार्टीका चाहिँ झोले बनेर हिँड्दाखेरि देशको हालत यो भएको हो। तपाईँहरू एक ठाउँमा उभिएर राष्ट्र र राष्ट्रियताको लागि सोचेर म पार्टीभन्दा पनि मेरो मातृभूमि ठुलो भन्नेमा आउनुभयो भने नेपाल र नेपालीले मुक्ति पाए, नत्र भने हाम्रा भविष्यमा जन्मिने सन्तति पनि विदेशीका दास भए। म यही भन्न चाहन्छु।
हस्, अमूल्य समय र विचारका लागि धन्यवाद। नमस्कार।